जय मसीह सबैजनालाई। आज वचनको शीर्षक रहेको छ दबेर बसेको आशिषलाई, दबेर रहेको रोगलाई, दबेर रहेको तपाईको समस्यालाई बाहिर निकाल्ने तरिकाहरू। आज हामी सिक्नेछौँ कसरी चाहिने तपाईमा रहेको रोगलाई, तपाईमा भएको समस्यालाई, तपाईमा भएको गरिबी, वर्षौं वर्षौं भएको तपाईमा भित्र लुकेर रहेको रोगलाई कसरी हटाउने वा त कसरी हामीले चाहिँ चङ्गाई हामीले कसरी पाउने। आज सबैजनालाई, यो संसारको सबैजना मानिसहरूलाई आशिष पाउन, एउटा आशिषित जीवन जिउन, अफकोर्स मान्छे भएपछि पक्कै पनि तपाई एक आशिषित जीवन जिउनु तपाईलाई मनपर्छ। सबैलाई आफ्नो जीवन स्तर अलिकति माथि भएको राम्रो खान लाउन सबैलाई मन पर्छ। सबैलाई आफ्नो घर, गाडी, बच्चा बच्ची सही बाटोमा लागेको आज सबै विश्वासीहरू चाहनुहुन्छ, यो आवश्यकता पर्छ। तरै पनि म तपाईहरूलाई आज सोध्न चाहन्छु, म तपाईहरूलाई आज भन्न चाहन्छु के तपाईको जीवन साँच्चीकै आशिषमय भएको छ? के तपाई एक असल दिन बिताउँदै हुनुहुन्छ? के तपाई असल जिन्दगी तपाईको बितिरहेको छ? म तपाईलाई आज चुनौती गर्न चाहन्छु, म तपाईलाई सोध्न चाहन्छु के तपाईको समस्यादेखि, रोगदेखि, बिमारीदेखि, तनावदेखि, गरिबदेखि, खराब गर्ने खराब बानीदेखि तपाईले छुटकारा पाउनु भएको छ? म चुनौती गर्न चाहन्छु विश्वासी, के तपाईमा शान्ति छ? के तपाईले असल जिन्दगी तपाईले बिताउनु भएको छ? होला तपाई अहिले विश्वासमा आएको वर्षौं वर्ष भएको छ होला, तर म तपाईलाई सोध्न चाहन्छु के तपाईमा शान्ति छ? के तपाईको जिन्दगी सुध्रिएको छ? हामी चाहन्छौँ हाम्रो परिस्थिति बदलिएको, हाम्रो जीवन, आफ्नो बाल बच्चा, आफ्नो फ्यामिली सेटल भएको, तर विडम्बना हामीमा समस्याले अझै पनि सताइरहेको हुन्छ, तनाव हुन्छ, अझै धेरैजना गरिबीमै हुनुहुन्छ, रोगमै हुनुहुन्छ। तर आज म तपाईलाई बताउन गइरहेको छु मेरो विश्वासी, तपाईको रोग, तपाईको गरिबीपन, आशिष बिनाको जीवनलाई कसरी जित्ने वा त तपाईको समस्याहरूबाट कसरी बाहिर निस्कने, छुटकारा पाउने, आज हामी सिक्नेछौँ समस्यालाई जित्ने तरिकाहरू वा समस्यादेखि छुटकारा पाउने कसरी। हामीलाई नि समस्याले घुँडा नटेकाओस्। म तपाईलाई आज सिकाउन गइरहेको छु, म तपाईलाई आज भन्न गइरहेको छु विश्वासीहरू, समस्याले नि तपाईलाई घुँडा टेकाउने होइन, तपाईले चाहिँ समस्यालाई घुँडा टेकाउनु पर्ने हुन्छ। र त्यो आज कसरी चाहिँ समस्यालाई हाम्रो तनावग्रस्त जिन्दगीबाट हामीले चाहिँ कसरी हामी निस्किन सक्छौँ, म आज तपाईहरूलाई केही पोइन्टमा तपाईहरूलाई म सिकाउन चाहन्छु, तपाईहरूलाई म बुझाउन चाहन्छु। मेरो विश्वासी ध्यान दिएर सुन्नुहोला। आज म यो मैले वचन बोल्दै गरेको वचन तपाईले रिसिभ गर्नुभयो भने परमेश्वरले तपाईको जीवनमा नयाँ काम गर्नुहुनेछ आज। आमेन। मत्ती 8:23 देखि म पढ्न चाहन्छु। उहाँ डुङ्गामा चढ्नु भएपछि उहाँका चेलाहरू उहाँको पछि लागे। यहाँनिर मत्ती 8:23 भन्दैछ, उहाँ डुङ्गामा चढ्नु भएपछि उहाँका चेलाहरू उहाँको पछि लागे। उहाँ भनेको येशू प्रभु। अकस्मात तालमा ठुलो आँधी आयो र छालले ढुङ्गालाई ढाक्न लायो। यहाँ वचनले भनेको छ, जब येशू प्रभु डुङ्गामा चढ्नु भइसके पछाडि उहाँलाई फलो गरेर उहाँका चेलाहरू उहाँको पछि लागे। अकस्मात तालमा ठुलो आँधी आयो भनेको छ र त्यो छालले डुङ्गालाई ढाक्न लायो भन्छ। हामीले यहाँनिर पढ्यो भने 25मा येशू निदाइरहनु भएको थियो भन्छ। डुङ्गालाई चाहिँ अब छालले ढाक्न आँटिसक्यो, छाल ठुलो आयो, तर येशू प्रभु चाहिँ यहाँ मस्तले निदाइराख्नु भएको छ। चेलाहरू आएर यसो भन्दै उहाँलाई बिउजाए, बचाउनुहोस् प्रभु, हामीहरू नष्ट हुन लाग्यौ। यहाँनिर हामीले हेऱ्यो भने चेलाहरू आत्तिएको छ, अब हामी डुबिन्छ, ओहो अब हामी डुबिने भइयो पानीमा भनेर उनीहरू डराएको छ, उनीहरू तर्सेको छ र येशूलाई भन्छ उनीहरूले, बचाउनुहोस् प्रभु, हामीहरू नष्ट हुन लाग्यौ। तब येशूले तिनीहरूलाई भन्नुभयो, अल्पविश्वासी मानिस हो, तिमीहरू किन डराउँछौ? के हो अल्पविश्वासी भनेको? अल्पविश्वासी भनेको आधा विश्वास भएको, आधा विश्वास नभएको, विश्वास नभएको, अल्पविश्वासी, पुरा विश्वास नभएकोलाई भनिन्छ अल्पविश्वासी। त्यही भन्नुभयो यहाँनिर विश्वासी येशूले चेलाहरूलाई, अल्पविश्वासी हो, तिमीहरू किन डराउँछौ? जब मानिसमा विश्वास हुँदैन नि, जब मानिसमा फुल ट्रस्ट हुँदैन नि परमेश्वरप्रति, तब मानिसमा त्यो अटोमेटिकली डर आउन थाल्छ। जब तपाईँले विश्वासले कुनै कुरा पनि जब तपाईँले आफ्नो जिन्दगी विश्वासले तपाईँले जिउन सुरु गर्नु हुँदैन भने नि तपाईँमा अटोमेटिकमा तपाईँमा डर आउँछ। यहाँ थाहा थिएन चेलाहरूलाई, आफूसँगै बसिरहेको, आफूसँगै बसेको, डुङ्गामा बसेको, सुतेको येशू चाहिँ को हो भनेर उनीहरूलाई थाहा छैन। त्यसैले उनीहरूलाई डर पैदा भयो, उनीहरूले येशूमाथि विश्वास गरेन। त्यसैले आफसे आफ तिनीहरूलाई यहाँनिर विश्वास पैदा भएन र उनीहरूमा डर आयो। त्यसैले विश्वासी ध्यान दिनुहोस्, तपाईँले के कुरामा विश्वास गर्दै हुनुहुन्छ? आज धेरैजना विश्वासीको अझै डराएर बस्ने बानी हुन्छ। सानो टाउको दुख्यो भने मलाई ब्रेन ट्युमर हुन्छ कि, हुन लाग्यो कि भन्दै गुगल्समा चेक गर्ने आज धेरै विश्वासी हुनुहुन्छ यहाँ। विश्वास नभएका विश्वासीहरू हामी भेट्छौँ। ल, तपाईँको घरमा बच्चा छ होला नि, तपाईँको घरमा भएको बच्चालाई कसैले पिट्न खोजोस् त, यहाँ को को हुनुहुन्छ आमाहरू? आमाहरूलाई थाहा होला, अथवा आमा नभएको खण्डमा बुवाहरूलाई पनि थाहा होला। कसैले त्यो बच्चालाई पिट्न खोज्दा छिटो छिटो ऊ आमाको काखमा टाँसिन्छ कि नै? छिटो छिटो ऊ बुवाको काखमा टाँसिन्छ कि नै? किन टाँसिएको त्यो? किनकि त्यो बच्चालाई पनि थाहा हुन्छ कि मेरो यो संसारमा सबैभन्दा सुरक्षित स्थान, सुरक्षित ठाउँ भनेकै मेरो आमाको काख हो, मेरो बाउको काख हो। त्यो बच्चालाई थाहा हुन्छ के। त्यसैले ऊ ल तपाईँले पिट्दै गर्दा, कसैले गाली गर्दै गर्दा, कसैले यसो हात देखाउँदै गर्दा बच्चा आमाको घाँटीमा झुन्डिन्छ, घाँटीको छेउमा टाँसिन्छ। त्यसैले मेरो विश्वासीहरू, तपाईँ के कुरामा विश्वास गर्दै हुनुहुन्छ ध्यान दिनुहोस्। आज म तपाईँलाई चुनौती गर्न चाहन्छु। आज धेरै हुनुहुन्छ यहाँ, सानो समस्या आयो कि लौ म त मर्ने नै भएँ भन्ने खालको, कहाँ के हो धेरै हुनुहुन्छ यहाँ, थाहा छ मलाई। त्यसकारण मेरो विश्वासी, जसरी त्यो बच्चाले सबैभन्दा सुरक्षित स्थान आफ्नो बाउ र आमाको काखलाई बनाउँछ, जसरी त्यो बच्चालाई थाहा हुन्छ कि सबैभन्दा सुरक्षित ठाउँ मेरो बाउको हो, शरण हो, मेरो बाउको काख हो, मेरो आमाको काख हो, त्यसरी नै हामीले पनि थाहा पाउनु पर्ने हुन्छ मेरो विश्वासी। हाम्रो सबैभन्दा सुरक्षित ठाउँ चाहिँ नि यो मानव जगतको लागि सबैभन्दा सुरक्षित ठाउँ चाहिँ नि हाम्रो सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। हामीले यो कुरा बुझ्नुपर्छ।
हामीले यो कुरा जान्नुपर्छ। आज धेरैजना विश्वासीहरूलाई थाहा छैन यो कुरा। विश्वासमा नआएकाहरूलाई त यो कुरा के हो के हो, तर आज विश्वासमै भएको, विश्वासमै आएको विश्वासीहरूलाई पनि यो कुरा कतिलाई थाहा छैन। इभन विश्वासमा 5 वर्ष, 3 वर्ष, 10 वर्ष भएका विश्वासीहरूलाई पनि कतिमा यो समस्या छ, यो प्रब्लम छ। त्यसैले मेरो विश्वासी, शङ्का नगर्नुहोस्, विश्वासमा जिउनुहोस्। किन भन्दाखेरि बाइबलले भन्छ विश्वास गर्नेहरूको निम्ति सबै कुरा सम्भव छ। धर्मी जन चाहिँ विश्वासद्वारा नै जिउनेछ। आमेन। तब उठेर उहाँले बतास र समुद्रलाई हकार्नुभयो र आँधी बिल्कुल शान्त भयो। यहाँ छ के मेन पोइन्ट। तब उहाँले के गर्नुभयो रे? उहाँले उठेर बतास र समुद्रलाई हकार्नुभयो। ल अब म तपाईँहरूलाई सोध्न चाहन्छु, उहाँ किन चाहिँ यसो उठेर नै हकार्नुभयो होला? थाहा छ कसैलाई किन होला? यता सुन्नुहोस्, ल भन्नुहोस् त मलाई, किन चाहिँ उठेरै उहाँले हकार्नु भयो होला? किन मस्त निदाइराख्नु भएको थियो, सुती सुती हे शान्त भयो किन भन्नु भएन? किन भन्नु भएन होला? कसलाई थाहा छ? ल भन्नुहोस् त। ल सुन्नुहोस्, म भन्छु। किनकि जब कुनै मानिस आफूले आफूमा भएको शक्ति अरूमाथि अधिकारको रूपमा प्रयोग गर्छ नि, तब त्यो मान्छे उठेरै पर्छ, उठेरै त्यसमाथि अधिकार जमाउनु पर्छ। र अधिकार पाउनेले चाहे जेसुकै होस् त्यसले त्यो अधिकार मान्नै पर्छ। जब कुनै घरको मालिकले नोकरलाई अधिकार दिन्छ नि, त्यो पनि रिसाएर के, ए भाइ यता, ए बाबु, ए राम, ए श्याम यता, ल त्यो गरिहाल त भन्यो भने त्यो नोकरले मालिक हजुर म बिजी छु या ऊ भन्न पाउँछ? ल भन्नुहोस् न मलाई, यदि कुनै घरको मालिकले आफ्नो नोकरलाई नरिसाएर होइन है, सुतेर मस्त सुतेले चिया ल्याऊ त्यस्तै होइन, जुर्को उठेर चाहिँ नि हे राम चिया ल्याऊ भनेर यसरी भन्यो भने त्यो मान्छेले साफ म बिजी छु भन्छ रे? त्यसले भन्दैन नि, इमिडिएटली त्यसले ल्याउनै पर्छ के। जब मालिकले अलि झर्केर जब त्यसले आदेश दिन्छ नि कुनै मान्छेले, तब त्यो नोकरले त्यो मान्नै पर्छ। त्यस्तै अनि सृष्टिकर्ता परमेश्वरको स्वयं पुत्रले जब अधिकार जब दिन्छ नि, दियो नि त्यो आदिलाई, त्यो छाललाई, तब त्यो बिल्कुलै त्यो शान्त हुनै पर्छ के, त्यो हुनै पर्छ। त्यसले अहिले पछि म बिजी छु यताउता त्यसले भन्नै पाउँदैन। त्यसरी नै जब येशूले हकार्नु भयो नि, त्यो शान्त भयो। किनकि त्यो आदिलाई पनि थाहा थियो के, जब येशू उठ्नु भयो नि उसलाई थाहा भयो कि अब येशू रिसाउनु भयो, उहाँले मलाई हकार्नु भयो। जसरी मालिकले नोकरलाई हकार्छ त्यसरी नै अब येशूले हकारिसके पछाडि उसले बुझिसक्यो के, उसले थाहा पाइसक्यो, अब त्यो बुझिसक्यो उसले, त्यो शान्त हुनै पर्छ अब। आमेन। अब म तपाईँलाई भन्न चाहन्छु, जब तपाईँको समस्यालाई, तपाईँको रोगलाई, तपाईँको बिमारीपनलाई, तपाईँ बिमारीपनको जडलाई, तितोपनको जडलाई, वर्षौं वर्षदेखि गाडिएर रहेको तपाईँको रोग, पालेर बसेको रोग, बिमारीलाई, तपाईँको गरिबीलाई तपाईँले भन्न सुरु गर्नुहोस् म येशूको नाममा। तपाईँले निकाल्न थाल्नुहोस्, उसमाथि अधिकार प्रयोग गर्नुहोस्। होला तपाईँको समस्या तपाईँको पुस्तौँ पुस्ता गरिबीमा थियो होला, होला तपाईँको रोग 10, 20, 15 वर्ष भइसकेको छ होला, तपाईँको समस्या 10 वर्ष 15 वर्ष भइसकेको छ होला, डज not matter. सिधा येशूको नाममा अधिकार प्रयोग गर्नुहोस्। त्यो तपाईँबाट जसरी आदि शान्त भयो त्यसरी नै त्यो पनि शान्त हुनै पर्छ। त्यो रोग, तपाईँको गरिबी, तपाईँको समस्या तपाईँबाट त्यसले, तपाईँ येशूको नाममा त्यो समस्याले, त्यो रोगले, त्यो बिमारीले, तितोपनको जडले येशूको नाममा त्यसले घुँडा टेक्नै पर्छ, त्यो बाहिर निस्किनै पर्छ। आमेन। जस्तो कि फेरि पनि यूहन्ना 11:39 देखि म पढ्न चाहन्छु। येशूले भन्नुभयो, ढुङ्गो हटाओ। मृत मानिसको दिदी मार्थाले उहाँलाई भनिन्, हे प्रभु, यस बेलासम्म त त्यो गनाउन लागिसक्यो होला, किनकि त्यो मरेको 4 दिन भइसक्यो। यहाँ हामीले हेऱ्यो भने लाजरस मर्नुभन्दा अगाडि नै येशूसम्म त्यो समाचार पुगिसकेको थियो, खबर पुगिसकेको थियो, लाजरस बिरामी छ, मर्दैछ, छिटो आउनु पर्यो भनेर। हामीले यहाँ हेऱ्यो भने यूहन्ना 11 सुरुदेखि हामीले हेऱ्यो भने प्रभुले येशूले झन् ढिलो गरिदिनु भएको छ र लाजरस मरिसकेको छ र च्यानमा गाडिसकेको छ। र जब येशू आउनुभयो तब येशूले भन्नुहुन्छ, यहाँनिर 39 देखि म पढ्न चाहन्छु। येशूले भन्नुभयो, ढुङ्गो हटाओ। मृत मानिसको दिदी मार्थाले उहाँलाई भनिन्, हे प्रभु, यस बेला त त्यो गन्हाउन लागिसक्यो होला, किनकि त्यो मरेको 4 दिन भइसक्यो। येशूले तिनलाई भन्नुभयो, के मैले तिमीलाई भनेको होइन, तिमीले विश्वास गर्यौ भने परमेश्वरको महिमा देख्नेछौ। आमेन। तिनीहरूले ढुङ्गो हटाए अनि येशूले मासतिर नजर उठाएर भन्नुभयो, हे पिता, म तपाईँलाई धन्यवाद दिन्छु, किनकि तपाईँले मेरो बिन्ती सुन्नुभयो। मलाई थाहा छ कि तपाईँले मेरो बिन्ती सधैँ सुन्नुहुन्छ, तर यहाँ उभिएका भिडको खातिर मैले यो भनेको हुँ, ताकि तपाईँले मलाई पठाउनु भएको हो भनी तिनीहरूले विश्वास गरून्। अनि यो कुरा भन्नुभएपछि उहाँ उच्च स्वरले कराउनु भयो, लाजरस बाहिर निस्किआऊ। अब यो भनिसके पछाडि येशूले यहाँनिर भन्नुभयो, लाजरस बाहिर निस्केर आऊ भन्नुभएको छ। त्यो मृत मानिस त्यसको हात खुट्टा पट्टीले बाँडिएकै र अनुहार लुगाले बेरिएकैमा बाहिर निस्के आयो। येशूले तिनीहरूलाई भन्नुभयो, त्यसको बन्धन खोलिदेऊ र त्यसलाई जान देऊ। आमेन। यहाँ के भन्छ येशूले? मरेको लाजरस 4 दिन भइसकेको छ। मार्थाले भन्छ, ऊ त गन्नाउने भइसक्यो होला प्रभु भन्छ। तर येशूले के भन्नुहुन्छ? ढुङ्गा हटाऊ। मैले भनेको होइन, तिमीले विश्वास गर्यौ भने परमेश्वरको महिमा देख्नेछौ। क्या गजबको पोइन्ट छ के, तिमीले विश्वास गर्यौ भने परमेश्वरको महिमा देख्नेछौ। यानि जब तपाईमा शङ्का आउन थाल्छ नि, अहिले म वचन बोल्दैछु, अहिले मैले प्रचार गरिरहेको छु, मैले भन्दैछु विश्वास गर्नुहोस् विश्वासी, तपाईमा भएको रोग होला, तपाईमा भएको समस्या होला, चतुर्सुकै तपाईँको समस्याको पहाड किन नहोला, त्यो हट्छ, त्यो रोग हट्छ, त्यसले येशूको नाममा घुँडा टेक्नै पर्छ म भन्दैछु। तर पनि तपाईँले भित्र तपाईँले मनदेखि चाहिँ पास्टर बाउ भन्न त भन्नुभयो, खै हट्ने कि नहट्ने? हुन त हो पास्टर बाउ, 10 वर्ष भइसक्यो यो रोगले लागेको, हुन त हो बाबु, मेरो पुस्तौँ पुस्ता आजसम्म मेरो धनी छैन, मेरो पुस्तौँ पुस्ताको एउटा नाममा एउटा सम्पत्ति पनि छैन। जब तपाईँले यस्तो कुरा गर्न थाल्नुहुन्छ नि, यस्तो तपाईँले सोच बनाउन थाल्नुहुन्छ नि, तपाईँको अविश्वासको कारणले, तपाईँमा भएको अविश्वासको कारणले तपाईँ त्यहीँनिर लड्नुहुन्छ।
किन भन्दाखेरि मत्ती 21:21 भन्छ, कसैले आफ्नो हृदयमा शङ्का नगरी त्यो डाँडालाई पहाडमा खस भन्यो भने त्यो त्यसको निम्ति त्यस्तै हुनेछ। विश्वासका साथ यदि तपाईमा भएको रोगको, तपाईमा भएको समस्याको, तपाईमा भएको खराब कुराको जब तपाईले जडैदेखि तपाईले उखाड्न चाहनुहुन्छ भने त्यसलाई तपाईले केवल विश्वास गर्नुपर्ने हुन्छ। तपाईले शङ्का तपाईले हटाउनु पर्ने हुन्छ। मेरो विश्वासी, मैले अघि नै भनिसकेँ, धर्मी जन चाहिँ विश्वासद्वारा जिउँछ भने हामी चाहिँ येशू ख्रीष्टको रगतद्वारा हामी धर्मी ठहरिएका छौँ। मेरो विश्वासीहरू, त्यसैले ध्यान दिनुहोस्, सुन्नुहोस्, बुझ्नुहोस्। मेरो विश्वासी, तपाईँ शङ्का गर्दै हुनुहुन्छ कि विश्वास गर्दै हुनुहुन्छ? त्यसै म तपाईँहरूलाई आज उत्साहित गर्न चाहन्छु, म तपाईँलाई बताउन चाहन्छु,
जसरी यहाँ लाजरस हात खुट्टा बाँधेकै पट्टीसँग आएको छ, त्यसरी नै जब तपाईँले विश्वासको साथ तपाईँले येशूको नाममा तपाईँमा भएको रोगलाई, तपाईँमा भएको समस्यालाई, तपाईँमा भएको होला, तपाईँमा भएको गरिबीपनलाई तपाईँले भन्नुपर्ने हुन्छ येशूको नाममा। जसरी लाजरस बाहिर निस्के येशूले भन्नु, त्यसरी नै तपाईँले भन्नुहोस् अब, ए धनको आशिष आइज येशू मसीहको नाममा, ए रोग हटिजा मसीह येशूको नाममा, ए मेरो समस्या हटिजा मसीह येशूको नाममा तपाईँले भन्नुपर्ने हुन्छ। होला तपाईँलाई ऋण लागेको छ होला, ए ऋण हटिजा मसीह येशूको नाममा भन्नुहोस्, हकार्नुहोस् मसीह येशूको नाममा, अधिकार प्रयोग गर्नुहोस्। जबसम्म अधिकार प्रयोग गर्नुहोस्, जबसम्म घोषणा गर्नुहोस्, तबसम्म घोषणा गर्नुहोस्, जबसम्म बोल्न सुरु गर्नुहोस् तबसम्म बोल्न सुरु गर्नुहोस्, जबसम्म तपाईँको समस्यादेखि, तपाईँको रोगदेखि, तपाईँको बिमारीदेखि तपाईँले छुटकारा पाउनुहुन्न। आमेन। जसरी जब तपाईँले घोषणा गर्न थाल्नुहुन्छ नि, जब तपाईँले आफ्नो समस्यालाई, जब तपाईँले तपाईँको गरिबपनलाई जसरी येशूले जसरी तपाईँले भन्न थाल्नुहुन्छ धनको आशिष आइज, जसरी लाजरस हात खुट्टा बाँधेको पट्टीसँगै आयो, त्यसरी नै तपाईँको गरिबीपन पनि, तपाईँको धनको आशिष गरिबीपन हटेर, तपाईँको गरिबीपन हटेर तपाईँको धनको आशिष जसरी लाजरस आयो त्यसरी नै आउँदैछ, आउनेछ। हे म आएँ, म आएँ भन्दै यसरी खुसी हुँदै, हे राम म आएँ, हे गीता म आएँ, सुशील म आएँ, सरोज म आएँ, यसरी आउनेछ। प्रेममा आउने आए, यसरी म त्यो तपाईँको धनको आशिष, तपाईँमा छुटकारा, तपाईँमा चङ्गाई त्यसै जसरी लाजरस आयो त्यसरी नै आउनेछ। तर मैले यो भन्दै गर्दा यहाँ यो नभन्नु होला कि यसुले चाहिँ किन चाहिँ येशूको नाममा लाजरस बाहिर आउनु भनेको, किनकि उहाँ स्वयं नै येशू ख्रीष्ट हुनुहुन्थ्यो।
सुन्नुहोस् विश्वासी, हामीलाई येशू ख्रीष्टको नाम दिएको छ। येशू ख्रीष्टको नाममा हो हामीले अधिकार प्रयोग गर्ने। आमेन। र अन्तिममा तपाईँले तपाईँको हरेक समस्यालाई, तपाईँको रोगलाई, पीडालाई, गरिबीलाई यसरी बोल्नुहोस् कि जसरी आधी शान्त भयो, जसरी लाजरस आयो, जसरी भूत आत्मा लागेको मानिसबाट भूत हामीलाई ननिकाल्नुहोस्। मत्ती हामीले मत्ती 8:28 देखि 34 सम्म हामीले पाउन सक्छौँ। जसरी भूत आत्मा मानिसबाट हामीलाई कष्ट नदिनुहोस्, हाम्रो दिन नपुग्दै भन्दै जब येशूलाई देखे पछाडि आएको छ, त्यसरी नै त्यो भागेको छ, त्यो भूत, जसरी त्यो भूत आत्मा भागेको छ दुःख कष्ट नदिनुहोस् भनेर, जसरी परमेश्वरको पुत्रले येशू ख्रीष्टले त्यो भूत आत्मालाई सुँगुरको बगालमा जाने आज्ञा दिनुभएको छ र ऊ पानीमा डुबेर मरेको छ, त्यसरी नै तपाईँले तपाईँमा भएको समस्या, रोगलाई, दुष्ट शैतानलाई तपाईँले तपाईँबाट हटाउनुहोस्। तपाईँले बोल्न सुरु गर्नुहोस्, येशूको नाममा अधिकार प्रयोग गर्नुहोस्। जब तपाईँले अधिकार प्रयोग गर्नुहुन्छ नि, जसरी लाजरस आयो, जसरी भूतहरू निस्किए, त्यसरी नै तपाईँबाट पनि त्यो निस्किनेछ। तपाईँमा गडेर रहेको बिमारी, रोग तपाईँबाट निस्किनेछ, हट्टी जानेछ। आमेन। मत्ती 8:27 देखि म पढ्न चाहन्छु। यिनी त कस्ता मानिस हुन्, किनभने बतास र समुद्रले पनि यिनका आज्ञा मान्दा रहेछन् भनी मानिसहरू छक्क परे। हजुर, के भन्छ यहाँ वचनले? यी त कस्ता मानिस हुन्, किनभने बतास र समुद्रले पनि यिनका आज्ञा मान्दा रहेछन् भनी ती मानिसहरू छक्क परे रे। मेरो विश्वासी, आज म तपाईँलाई चुनौती गर्न चाहन्छु, म तपाईँलाई भन्न चाहन्छु, अब म तपाईँहरूलाई तपाईँको जीवनको समस्यालाई, पीडालाई, रोगलाई, बिमारीलाई यसरी आज्ञा दिनुहोस् कि, यसरी आज्ञा दिनुहोस् कि येशूको नाममा त्यो तपाईँको समस्याहरू तपाईँबाट तुरुन्त भागोस्, शान्त होस्, गरिबबाट धनको आशिष आओस्। जसरी लाजरस आयो र तपाईँका साथीहरू त्यसरी नै छक्क परुन्, जसरी ती मानिसहरू आधी शान्त भएको देखेर छक्क परेको थिए। तपाईँको साथीहरूले तपाईँलाई देखेर भन्नुहोस् न, हँ, यो सरोज त के भएको, यो राम त के भएको, के भएको यो प्रदीप चाहिँ, छक्क परोस् न, जे बोल्यो त्यही हुन्छ यार। छक्क परोस् न तपाईँको साथीहरू, तपाईँको गाउँको मोहल्ला, तपाईँको टोल नै छक्क परोस् न तपाईँलाई देखेर। बोल्नुहोस् न, येशूको नाममा अधिकार प्रयोग गर्नुहोस् न, भन्नुहोस् न त्यो धन कहाँ लुकेर रहेको छ, त्यो धनको आशिषलाई हकार्नुहोस् न मसीह येशूको नाममा, बोलाउनुहोस् न येशूको नाममा। जसरी लाजरस आयो त्यसरी आउँदैछ, भूत आत्माहरू जसरी निस्किएको छ त्यसरी निस्किनेछ, तपाईँभित्र रहेको रोगहरू त्यसरी निस्किनेछ, दुष्ट आत्माहरू त्यसरी निस्कनेछ। होला तपाईँहरूमध्ये कतिपय गरिबीमा हुनुहुन्छ होला, भन्न थाल्नुहोस्, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई कुनै पनि कुराको घटी कमी हुने छैन। यूहन्ना 10:10 भन्छ, चोर त चोर्न मार्न आउँछ, म त आए जीवन दिन, त्यही पनि प्रशस्तको जीवन दिन। आज प्रशस्तको जीवन तपाईँमा छ होला। आज तपाईँमा कतिको घर जग्गा छैन होला, भन्नुहोस् न, उपदेशक 5:19 द्वारा तपाईँले घोषणा गर्नुहोस्, उहाँले घर जग्गा जमिन मलाई दिनुहुन्छ भन्न सुरु गर्नुहोस्। आज तपाईँलाई ऋण लागेको छ होला, व्यवस्था 15:6 भन्छ, अब तिमीहरूले कर्जा लिने छैनौ, कर्जा दिनेछौ भन्नुहोस्, घोषणा गर्न सुरु गर्नुहोस्। येशूको नाममा अधिकार प्रयोग गर्न सुरु गर्नुहोस्। तब तसम्म घोषणा गर्नुहोस् जब तसम्म तपाईँको आशिष तपाईँमा आउँदैन। बोल्न सुरु गर्नुहोस्, घोषणा गर्न सुरु गर्नुहोस्। मेरो विश्वासी, उठ्नुहोस्। म तपाईँहरूलाई आज साथ दिन चाहन्छु आज यो वचनद्वारा। मेरो विश्वासी, अधिकार प्रयोग गर्नुहोस्। फेरि पनि भन्छु म, अधिकार प्रयोग गर्नुहोस्। आज म यहाँ आएँ, वचन बोले, म तपाईँहरूलाई वचन सेयर गरेँ, वचनहरू पनि सिकाएँ। तर जति नै मैले सिकाए पनि यो तपाईँहरूको हातमा छ। तपाईँले ग्रहण गर्ने, फलो गर्ने, फलो नगर्ने आज तपाईँको हातमा छ। वक्ता आउँछ यहाँ, बोल्छ, वचन सिकाउँछ तपाईँहरूलाई। जसरी येशूले भन्नुभयो, जसको सुन्ने कान छ त्यसले सुनोस्। आज धेरैजना यहाँ हुनुहुन्छ, जो भोकाउँछ नि त्यो तृप्त भएर जान्छ भन्छ बाइबलले। यदि तपाईँहरू भोकाउनु भएको छ भने यो आत्मिक कुरा हो, तपाईँले बुझ्नुहोस्, देख्न सुरु गर्नुहोस्। यो आत्मिक कुरा हो, यो आत्मिक भाषा हो। जब तपाईँ तिर्खाउनुहुन्छ नि, तपाईँ तृप्त पनि भएर पनि जानुहुन्छ। तर तपाईँमा भोक छैन भने नि, तपाईँलाई खा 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 भने पनि तपाईँ खानुहुन्न। त्यसैले मेरो विश्वासीहरू, ध्यान दिनुहोस् सुन्ने कुरामा। आज यो मैले वचन बोल्दै गर्दा यहाँ मैले देखेको छु कतिजनाको मोबाइलमा फोन आइरहेको छ, कतिको मेसेज आइरहेको छ, कसैले टाइम चेक गरिरहेको छ। उपदेशक 3:1-11 के भन्छ? सबै कुराको समय छ। मेरो विश्वासी, अहिले यो समय नै तपाईँको वचन सुन्ने समय हो, तपाईँको घडी हेर्ने टाइम समय होइन यो, तपाईँको फोन गर्ने समय होइन यो, हल्ला गर्ने समय होइन यो। अहिलेको यो समय नि मात्र केवल वचन सुन्ने हो, तपाईँको बुझ्ने हो।
बुझ्नुभयो कि बुझ्नु भएन? आमेन, हालेलुया।
मैले यो जति पनि वचन बोल्दै गर्दा नि तपाईले यो कानबाट सुनेको यो कानबाट नजाओस्। म तपाईलाई भन्न चाहन्छु, म तपाईलाई उत्साह दिन चाहन्छु, जति पनि आज मैले वचन बोले त्यो वचनले तपाईको पवित्र आत्माद्वारा दिल दिमाग हृदयमा नसा नसामा काम गरेको होस्। यताबाट यता नगएको होस्, यता कानबाट सुनेर यता नगएको होस्, यताबाट पनि ल्याउनुहोस्, यताबाट पनि ल्याउनुहोस् र बिचमै राखिराख्नुहोस् र त्यो तपाईले राखेको कुरालाई मुखको घोषणाबाट तपाईले बोल्न सुरु गर्नुहोस्। तब तपाईको परिस्थिति, तपाईको जीवन अवश्य पनि बदलिनेछ। आमेन। घोषणा गर्नुहोस् न मसँग, म मेरो अधिकार येशूमा प्रयोग गर्छु र म मेरो समस्यामाथि विजय हुन्छु। आमेन।